नमस्कार दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ एसके ट्युब नेपाल र म हुटिका। यतिखेर हामी काठमाडौँको एउटा क्याफेमा छौँ र आज हामीसँगै यहाँनिर एउटा संयोगवश हाम्रो पूर्वकी एकदमै अहिले चलेकी गायिका हुनुहुन्छ सृष्टि हिङमाङ, जता हेरे पनि हजुर पूर्वै रमाइलोको गायिका। उहाँसँग हाम्रो भेट भएको छ र उहाँसँग एउटा हामी रमाइलो कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। सो यो भिडियो हेरेर यहाँले रमाइलो गर्नुहुनेछ अनि यहाँले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर पनि गर्नुहुनेछ भन्ने आशा पनि छ। आउनु सबैभन्दा सुरुमा स्वागत गरौँ हाम्रो सृष्टिलाई। यहाँलाई स्वागत छ एसके ट्युब नेपालमा।
Thank you so much टिकादा।
कस्तो भइरहेछ काठमाडौँ बसाइ?
एकदमै रमाइलो भइरहेछ भनौँ, साङ्गीतिक माहौल छ होइन, रमाइलो भइरहेछ, सङ्घर्षरत छु, सङ्घर्ष गरिरहेको छु, त्यही हो।
हजुर हजुर। यो बिचमा त तपाईँ घर जानुभएको थियो होइन एक दुई दिन अगाडि, किन जानुभएको थियो? कार्यक्रम थियो या के?
कार्यक्रमकै सिलसिलामा भनौँ।
हजुर हजुर।
हजुर, एकदमै राम्रो भयो।
कस्तो भयो कार्यक्रम? तपाईँको गीत पूर्वै रमाइलो एकदमै हिट गीत छ है, तर पछिल्लो समयमा अलिक तपाईँको गीतहरू कम आएको हो कि अथवा तपाईँलाई दर्शकहरूले थोरै सुन्न चाहनुभएको हो कि अथवा तपाईँको गीतै कम आएको हो के हो?
हजुर, गीतहरू आइरहेका छन् होइन, आउने क्रम जारी नै छ, अलिकति कम त कमै हो होइन। अब भन्ने बित्तिकै गीत सङ्गीत निकाल्नलाई गाह्रो पनि हुन्छ होइन। निक्लिरहेछन्, 1 इयर अगाडि पनि आएको थियो, अहिले एउटा प्रोजेक्टको काम भइरहेछ होइन, आउने तयारीमै छ। हाम्रो प्रमोद सरसँग चाहिँ एउटा गीत रेकर्ड भइसक्यो, एउटा राजेन्द्र राज शिवकोटी सरको थियो, त्यो पनि रेकर्ड भइसक्यो, अब भिडियोको तयारीहरू हुँदैछ, त्यही नै हो।
अब तपाईँको कुरा गर्ने हो भने त एउटा सङ्घर्षरत कलाकार नै हुनुहुन्छ, गायिका नै हुनुहुन्छ होइन। पूर्वमा बसेर त धेरै राम्रो गर्नुभयो, काठमाडौँमा बसेर सङ्घर्ष गर्न चाहिँ कतिको सजिलो छ, कतिको गाह्रो छ, के छ?
सङ्घर्ष भनेको पूर्व पश्चिम उत्तर दक्षिण भन्दा पनि जहीँ पनि उस्तै हो जस्तो लाग्छ होइन।
हजुर, काठमाडौँमा रहेर अलिकति यो कलाकारहरूको भिडमा बसेर सङ्घर्ष गर्दाखेरि चाहिँ कस्तो हुन्छ?
अलिकति च्यालेन्ज त च्यालेन्ज नै छ होइन, आफू टिक्नु पनि पर्यो अनि काम पनि गर्नु पर्यो होइन, र आफू बाहिर पनि आउन सक्नु पर्यो होइन, सबैको साथ पनि मिल्नु पर्यो। च्यालेन्ज छ, अलिकति गाह्रै छ, तर गाह्रोमै रमाइलो पनि छ, त्यही भन्छु।
तपाईँ जापान पुगेर आउनुभयो है भर्खरै?
Hong Kong.
Hong Kong, sorry Hong Kong.
हजुर,
कस्तो भयो हङकङको घुमाइ?
हङकङ बसाई अनि हङकङ घुमाई अनि कार्यक्रमकै सिलसिलामा गएको हो होइन।
हजुर हजुर।
हाम्रो उर्लाबारी परिवारले गर्नुभएको थियो, 3टा प्रोग्राम थिए, सबै सक्सेसफुल नै भयो, सबै राम्रै भयो होइन, सबैजनाले राम्रो रेस्पोन्स दिनुभयो होइन, एकदमै राम्रो भयो।
सुन्नमा आएअनुसार अब अरू अरू देश जानको लागि पनि तपाईँको प्रोसेस भइरहेछ भन्ने मैले सुन्दै थिएँ, के यो सत्य हो?
प्रोसेस भइरहेछ, अब हेरौँ सक्सेस भइसकेपछि कुरा गरौँ होइन।
अब हामीसँग यति राम्री, यति अहिले त तपाईँहरूले देखिराख्नु भएको छ रेडबुल जस्तै हुनुहुन्छ होइन, रेडबुल जत्तिकै सजिएर आउनु भएको छ। अब तपाईँको यो पूर्वे रमाइलो गीत त हाम्रो हरेक पूर्वेलीको मन मस्तिष्कमा एउटा ढुकढुकीमा बसिसकेको छ होइन, जहाँ पनि पूर्वे रमाइलो भन्ने गीत त बजिराखेको हुन्छ।
हजुर हजुर,
अब यसरी भेट भइसकेपछि अब तपाईँको मुखबाट यो एउटा अलिकति सुनौँ न।
पक्कै पनि सबैजनाले माया गरिदिनु भएको गीत, सिग्नेचर सङ होइन, सबैजनाको मनमुटुमा बसेको छ। कतिजनाले गीत सुन्नु भएको छ होइन, गीतलाई माया गर्नु भएको छ, तर गायक गायिका को त भनेर अझै पनि चिन्न गाह्रै छ। भिडियो हाम्रो 8-9 वर्ष पछाडि निस्क्यो होइन, त्यो भएको कारणले।
तर अब चिन्नुहुनेछ पूर्वै रमाइलोको गायिका सृष्टि हिङमाङ भनेर होइन।
हजुर हजुर, त्यो थोरै गुनगुनाउन चाहन्छु मुखडा, जसमा सङ्गीत रहेको छ कमला खनाल रिजाल गुरु, अनि शब्द रहेको छ आदरणीय गौरव दर्पण दाईको, अनि आवाज हामी गौरव दर्पण दाई अनि मेरो रहेको छ। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर, ए नि हजुर घाम लाग्यो घामाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
साह्रै मिठो आवाज छ तपाईँको होइन, सानै उमेरदेखि तपाईँले गाउँदै हिँड्नुभएको, कति वर्षको हुँदादेखि तपाईँले यो म्युजिक इन्डस्ट्रीमा हात हाल्नुभयो?
गाउन त म सानैदेखि गाउँथेँ होइन, तर औपचारिक रूपमा चाहिँ अब म्युजिक सिकौँ, म्युजिकमा केही गरौँ भन्ने हिसाबले चाहिँ 63 सालदेखि लागेको होइन, त्यही हो।
यो पूर्वै रमाइलो गीत सानै उमेरमा तपाईँले रेकर्ड गर्नुभयो, 13 वर्षको उमेरमा रेकर्ड गर्नुभयो होइन यो गीत?
हजुर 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 हजुर।
त्यतिखेर चाहिँ कस्तो भयो त जुन बेला तपाईँले यो गीत रेकर्ड गराउनु भयो आफ्नो आवाजमा होइन, अब एउटा ठुलो गायिका बन्ने सपना बोक्नुभएको, त्यो पहिलोचोटि तपाईँले चाहिँ रेकर्डिङ गर्दाको अनुभव सुनाउनु न।
थोरै हजुरको यो प्रसङ्गसँगै एउटा कुरा जोड्न चाहन्छु। यो चाहिँ हाम्रो कतारमा हुने होइन सम्पूर्ण ट्रेड भिजन इन्भेस्टमेन्ट प्रणालीको पहिलो प्रस्तुति थियो। अनि गौरव दर्पण दाई र मेरो डुएट एल्बम भनौँ होइन, दुईजनाको आवाजहरू सजिएको थियो यो एल्बममा। यो एल्बममा जम्मा 8वटा गीतहरू छन्, पूर्वे रमाइलो लगायत अरू गीतहरू पनि छन् होइन। एक्सपिरियन्सको कुरा गर्नुपर्दा चाहिँ सुरुमा अब योभन्दा अगाडि मेरो अरू गीतहरू पनि रेकर्डिङ चाहिँ भएको थियो होइन, तर अब स्टुडियोमा सुरुमा जाँदाखेरि चाहिँ एकदमै के भन्ने एक्साइटेड भएर गएको है, तर भित्र पुगिसकेपछि चाहिँ अब अलिकति नर्भस भइयो होइन, अलिकति डर भयो आफूभन्दा अग्रज। अनि अब हामीले जस्तो सोचिरहेका हुन्छौँ तर स्टुडियोभित्र अलिकति फरक नै हुन्छ होइन। अब टेक लिनुपर्ने हुन्छ कति कुराहरू, अनि धेरै कुराहरू हुन्छन् त्यसभित्र पनि होइन, अलिकति डर अलिकति खुसी सबै कुराहरू मिसिएको, अनि एकदमै त्यो एक्सपिरियन्स चाहिँ म बताउनै सक्दिनँ शब्दमा चाहिँ।
त जुन बेला तपाईँको गीत रेकर्ड भयो, बाहिर आयो, तपाईँले होइन सबैभन्दा पहिले चाहिँ तपाईँलाई यो अब त सार्वजनिक भइसक्यो, हाम्रो पब्लिकले सुन्नुहुन्छ, सुन्ने भइसक्नुभयो, सार्वजनिक भइसक्यो भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस भयो?
एकदमै एकदमै खुसी भएको थियो, किनकि अब कुनै पनि कलाकारलाई आफ्नो एल्बम अब आफ्नो आवाज बाहिर आउँदाखेरि सबैको सामु चिनिन पाउने एउटा अवसर मिल्दाखेरि होइन, जसलाई पनि खुसी लाग्छ, मलाई पनि एकदमै खुसी लागेको थियो।
कहिलेकाहीँ के हुन्छ भने होइन, आफैले गीत रेकर्ड गराइन्छ अथवा आफूले बोलेको कुराहरू कहिलेकाहीँ आफूले सुनिन्छ नि, सुनिँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ? जुन बेला तपाईँ गीत रेकर्ड गर्नुहुन्छ अथवा गीत निकाल्नुहुन्छ, तपाईँ आफै सुन्नुहुन्छ नि आफ्नो गीत, तपाईँले आफ्नै भोइस सुन्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ, कस्तो महसुस हुन्छ?
अब सबैको आफआफ्नो फरक फरक धारको आवाज हुन्छ होइन, सबैको एउटै खालको हुँदैन, कसैको रक हुन्छ, कसैको अब आवाज अनुसार पनि हुन्छ होइन। अब मेरो आवाज चाहिँ अब कस्तो छ भन्दाखेरि दर्शकहरूलाई नै थाहा छ है, यो चाहिँ उहाँहरूलाई नै छोड्न चाहन्छु। तर आफूले आफ्नो काम अनि आफूले गरेको मेहनत जुनसुकै गीतमा होस् या जुनसुकै काममा होस् होइन, आफूलाई त सधैँ राम्रै नै लाग्छ नि, त्यही हो।
अब काठमाडौँमा आउनु भएको छ, गीत सङ्गीतमा तपाईँ पुरा रमाइरहनु भएको छ, गीत सङ्गीतको अलावा के गर्नुहुन्छ?
म अहिले म्युजिक बाहेक केही गरेको छैन, अब पढाइ पनि फेरि जोइन गर्नेवाला छु होइन।
हजुर हजुर।
म्युजिक पनि अब अलिकति ग्याप भएको छ बिचमा, तर म्युजिकलाई पुरै ग्याप त होइन होइन, तर अब गुरुसँग पहिला पूर्वमा सिकिरहेको थिएँ, अहिले बिचमा छैन, अब फेरि सिक्ने तयारीमा छु।
अहिले नेपालमा धेरै रियालिटी सोहरू आइरहेछन् होइन, सिङ्गिङ होस् या डान्सिङ होस्, जुनसुकै कलाकारिता क्षेत्रमा हात हाल्न चाहनेहरूको लागि त ठुल्ठुलो प्लेटफर्महरू आइरहेको छ। तपाईँ पनि एउटा कलाकारमा होइन अथवा कलाकारिता क्षेत्रमा सङ्घर्ष गरिराख्नु भएको छ, यस्ता प्लेटफर्महरू धेरै आइरहेका छन्, के सोच्दै हुनुहुन्छ त?
अब मैले खास केही सोचेको छैन होइन, अब सोच्नुपर्छ।
अगाडिका यो जुन रियालिटी सोहरू भयो नि, तिनीहरूमा चाहिँ तपाईँ जानुभयो कि भएन, भाग लिनुभयो कि भएन?
2065 सालतिर भोइस अफ टिन भन्ने प्रोग्राम आएको थियो।
त्यतिखेर रामकृष्ण ढकाल,
हजुर, रामकृष्ण ढकाल हाम्रो सर हुनुहुन्थ्यो, अनि देविका वन्दना म्याम।
मैले तपाईँको त्यो थोरै क्लिप हेरेको थिएँ कि, मैले त तपाईँको फेसबुकमै मैले देखेको थिएँ, निकै नै मिठो गीत गाउनुभएको थियो, सायद कुन्ती मुक्तान या कसको गीत, सञ्जीवनीको, त्यो अलिकति सुनौँ न, एकदमै राम्रो गाउनुभएको थियो कि त्यहाँ मैले देखेको थिएँ त्यो।
सञ्जीवनी। हजुर, धेरै वर्ष पछाडि याद ताजा गराउनु भयो होइन, त्यसको लागि धन्यवाद।
हजुर हजुर
थोरै गुनगुनाउन चाहन्छु हाम्रो सञ्जीवनीको आवाजमा है रहेको गीत।
हजुर हजुर।
आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो, मुटु बिझाउने तिम्रो माया भुल्न पाए हुन्थ्यो, भुल्न पाए हुन्थ्यो। आँखामा आउने तस्बिर तिम्रो।
अब तपाईँको भोइसको जति तारिफ गर्यो त्यति कम हुन्छ होइन। अब तस्बिरको कुरा आइहाल्यो होइन, तपाईँले चाहिँ कसैको तस्बिर सजाउनु भएको छ कि छैन?
हजुर, तस्बिर केही हिसाबले सजाउने हिसाबले त त्यस्तो सजाएको छैन होइन, अहिले म्युजिकलाई नै छ सजाएको।
हजुर हजुर। भनेपछि हाम्रो दर्शकहरूले बुझ्नु पर्यो सृष्टि अहिले सिङ्गल,
एकदमै
ढाँटेको त होइन।
ढाँटेको भए पाप लागोस् मलाई।
तर ठिक छ, हाम्रो दर्शकहरूले सृष्टिलाई धेरै फलो पनि गर्नुहुन्छ होइन, कहिलेकाहीँ लिक भयो भने
हजुर, त्यस्तो हुँदैन, म बताउँछु नि उहाँहरूलाई होइन, मलाई माया गर्नुहुन्छ। अब समय आएपछि सबै कुराको एउटा समय आउनुपर्छ, निश्चित समय होइन।
हरेक कुराको समय आउनुपर्छ, पक्कै समय आउँछ, सबैको आउँछ।
जिन्दगीमा कलाकारिता क्षेत्र होस् या जुनसुकै क्षेत्र होस्, आफूलाई इन्सपायर गर्ने व्यक्तिहरू हुनुहुन्छ, आफ्नो आइडियल पर्सनहरू पनि हुनुहुन्छ, जसको भनौँ न गीत सुनेर अथवा कला हेरेर मान्छेहरूले फलो गर्दै पनि हिँडिरहेको हुन्छ होइन। त्यस्तै तपाईँलाई सबैभन्दा मनपर्ने तपाईँको आइडियल चाहिँ को हुनुहुन्छ साङ्गीतिक क्षेत्रभित्र?
सबैबाट केही न केही कुराहरू त सिकि नै रहेका हुन्छौँ होइन। यो व्यक्तिबाट मात्रै यति कुरा मात्रै सिक्न सकिन्छ भन्ने होइन, एउटा महासागर नै हो। हरेक व्यक्तिबाट केही न केही सिकि नै राखेको हुन्छ होइन। मेरो आइडल भनेको चाहिँ मेरो बाबा मम्मी नै हो, उहाँबाट धेरै कुरा सिकेकी छु होइन। म्युजिक लगायत जीवनका होइन धेरै उतार चढावहरूदेखि लिएर धेरै कुरा, अनि म्युजिकलाई धेरै नै सपोर्ट पनि गर्नुहुन्छ होइन। पहिला त परिवार नै आउँछ होइन, र बाबा मम्मी अनि त्यस पछाडि गुरुहरू जसले मलाई धेरै साथ दिनुहुन्छ होइन, अनि गौरव दर्पण दाई भयो लगायत जसले मलाई साथ दिनुभएको छ होइन, दर्शक श्रोता सबैलाई त्यसको श्रेय जान्छ भन्छु म, मेरो आइडल पर्सन भन्नुपर्दा।
तपाईँको फ्यामिली ब्याकग्राउन्डमा चाहिँ म्युजिक कतिको राम्रो छ अथवा भनौँ न घर परिवारमा पनि कोही त्यस्तो हुनुहुन्छ गीत गाउने?
फ्यामिलीमा मामाको छोरा हुनुहुन्छ होइन। अब गाउन त अब फ्यामिलीमा सबैले म्युजिकलाई रुचाउनुहुन्छ होइन, रुचाउनु हुन्थ्यो र नै मलाई यति धेरै सपोर्ट गर्नुभएको छ, काठमाडौँ बसेर केही गर्ने हौसला दिनुभएको छ, साथ दिनुभएको छ। यदि परिवारको सपोर्ट थिएन भने त अगाडि आउन धेरै नै गाह्रो पनि हुन्थ्यो होइन। फुल्ली सपोर्ट छ मलाई चाहिँ फ्यामिलीको।
अब कहिलेकाहीँ के हुन्छ भने अलिकति रमाइलो पनि कुरा गरौँ होइन। अब यो स्टेजमा चढ्दाखेरि होस् अथवा तपाईँलाई के गर्दा चाहिँ धेरै लाज लाग्छ कि? लाज हुन्छ नि
मलाई लाज, मेरै तारिफ अरूको मुखबाट सुन्यो भने मलाई धेरै नै लाज लाग्छ।
हो? तपाईँ आज धेरै राम्रो भएर आउनु भएको छ।
हो एकदमै। ओ राम्रो त हजुरको हेर्ने आँखामा होला सायद होइन, त्यही हो।
अहिलेसम्म सबैभन्दा धेरै डर लागेको क्षण कुन छ सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि सेयर हुन्छ नि। त्यो त्यहाँ त्यो पल जति धेरै चाहिँ अहिलेसम्म सायद डराउनु नै भएको छैन कि?
त्यो पल भन्दाखेरि पनि डर भन्ने कुरा त अवश्य पनि हुन्छ मान्छेको मनभित्र होइन, तर यही भन्ने छैन। एकचोटि पूर्वाञ्चल लोकगीत प्रतियोगितामा ठिक्कै रिजल्ट आउने बेला भएको थियो, अनि त्यस पछाडि ला के हुने होला भनेर एकदमै म डराएको थिएँ क्या, प्रथम हुन पाए हुन्थ्यो होइन, एक किसिमको एउटा सपना हुन्छ नि त। अनि हामी गौरव दर्पण दाई र मैले गाएका थियौँ पूर्वे रमाइलो गीत छ, जुन गीतबाट चाहिँ हामीलाई चिन्नु भएको छ दर्शक श्रोताहरूले होइन। त्यही गीत लिएर हामी लोकगीत प्रतियोगितामा गएका थियौँ र प्रथम पनि भयौँ। त्यो रिजल्ट आउनुभन्दा अगाडि चाहिँ एकदमै डराएको थिएँ कि म, एकदमै एकदमै तर सक्सेस भयो भनौँ होइन।
ढुकढुक ढुकढुक। अब आगामी दिनमा तपाईँको प्लान चाहिँ के छ? यही म्युजिकलाई नै अगाडि लिएर बढ्ने हो या हुन्छ नि के छ त तपाईँको प्लान?
मेरो प्लान म्युजिक नै हो होइन। सानैदेखि म्युजिकलाई माया गरेँ अनि म्युजिकलाई नै एउटा प्रेमको रूपमा लिएको छु होइन। म्युजिकलाई नै सबै थोकको रूपमा भन्न चाहन्छु। परिवार पछाडि मैले धेरै माया गरेको चिज भनेको म्युजिक नै हो होइन। म्युजिकलाई नै अगाडि लाने, म्युजिकमै के गर्ने अनि भविष्यमा म्युजिकबाटै राम्रा कामहरू गर्ने सोच छ मेरो चाहिँ।
अब आगामी दिनमा सृष्टिबाट चाहिँ हाम्रो दर्शकहरूले कस्तो कस्तो खालको गीत सुन्न सक्नुहुन्छ?
गाउन त मैले सबै खालको गीत गाएको छु होइन।
हजुर हजुर,
थोरै अब आउन लागेको थोरै गीत सुनाउँछु होइन।
अहिले मैले त्यही पनि सोच्न
रिसेन्टली अब आउन लागेको गीत भिडियो पनि अब हाम्रो छिटै नै आउँदैछ होइन।
हजुर हजुर,
हाम्रो प्रमोद सर अनि उहाँ जस्तो एकजना एकदमै अग्रज गायकसँग गाउने एउटा अवसर पनि मिल्यो होइन। त्यो अवसर जुटाइदिनु भएको छ हाम्रो कृष्ण उदासी दाई अनि हाम्रो लीला सर, अनि सबैलाई सम्झिन चाहन्छु जसले चाहिँ अब यति धेरै साथ दिनुभएको छ होइन।
सबैलाई सम्झिनु।
एउटा एल्बमको काम नै भइरहेछ भनौँ होइन, सिङ्गो एल्बमकै काम, त्यही एल्बमबाट रेकर्डिङ भइसकेको छ यो गीत होइन, भिडियोको तयारी हुँदैछ, त्यही गीत सुनाउन चाहन्छु। जुगुडीमा जिरी पतिन बानी मुगो जाने सस्तो किन खाने, सुकुडीमा जिरी पतिन पानी मुगो जाने सस्तो किन खाने, भावनाले चुलो बल्दैन, भावनाले चुलो बल्दैन, खनखन पैसा नेरो मगना, कान्छा यहाँ डल्लो चल्दैन, कान्छा यहाँ डल्लो चल्दैन।
म चाहिँ धेरै एक्साइटेड भएँ तपाईँको यो गीत कहिले आउँछ भनेर। यो गीत सुपर डुपर हिट हुनेवाला छ, किन गेस गर्नु त?
थाहा छैन किन भन्नु न हजुर नै।
पूर्वै रमाइलोमा पनि सुकुटी र अलिकति तिन पानेको कुरा आएको थियो होइन?
शब्द यहाँ पनि आएको रहेछ, यस कारणले अनुमान गर्न सकिन्छ होइन?
हजुर, त्यो चाहिँ अब दर्शक श्रोताकै हातमा छ होइन, उहाँहरूले कतिसम्म माया गर्नुहुन्छ। हुन त हामीलाई धेरै नै माया गर्नुभएको छ होइन। हाम्रा गीत सङ्गीत आएका छन् तर धेरै मात्रामा आएका छैनन्। अब गीत रेकर्डिङ भएको छन् तर अब भिडियोको कामहरू अझै पनि भइरहेछन्, भिडियो आउन बाँकी नै छ होइन। दुई चारवटा भिडियोहरू छन् युट्युबमा, तर पनि उहाँहरूले यति धेरै माया गरिदिनु भएको छ। अब धेरै नै गीतहरू आउने क्रममा छन् होइन। ती गीतहरूलाई पनि धेरै नै माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ।
अब जाँदा जाँदै अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने सृष्टि हिङमाङलाई यति धेरै माया गर्नुभएको छ होइन। छोटो समय त भन्दिनँ तर समय त धेरै नै भयो, सङ्घर्ष लामो छ तर दर्शक श्रोताहरूको नजरमा चाहिँ छोटो समय नै भन्न रुचाउँछु होइन।
जे सङ्घर्ष चाहिँ लामो नै छ तपाईँको पनि होइन म्युजिकमा।
उहाँहरूले माया गरिदिनु भएको छ अनि उहाँहरूको माया चाहिँ मेरो सधैँ मनमा रहिरहनेछ होइन। र सधैँ काम गर्ने हौसला पनि मिल्छ उहाँहरूको यो मायाले, यो साथले होइन। आउँदा दिनहरूमा सबै खालका गीत सङ्गीत ल्याउनेछु अनि सबैको मनमुटुमा बस्न सकौँ होइन, साथ माया यस्तै पाऊँ भन्न चाहन्छु। त्यही हो।
यो गीत चाहिँ कहिलेसम्म आउट हुँदैछ अलिकति सोध्न चाहिहालेँ, जुन तपाईँले अहिले भर्खरै गाउनुभयो प्रमोदसँगको
यो लगभग चैततिर रिलिज हुन्छ होला।
भिडियो पनि सँगै आउँछ होइन?
भिडियो पनि सँगै आउँछ।
हस् त, यो हाम्रो समयलाई पनि तपाईँले होइन हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, एकदमै रेडबुल तरिकाले आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। केही मैले सोध्न छुटाएको र केही भन्न चाहनुहुन्छ भने प्लिज यहाँले आफ्नो कुरा राख्न सक्नुहुन्छ।
सबै कुराहरू त अब छोटो मिठो एकदमै राम्रो भयो होइन। जाँदा जाँदै मलाई पनि अत्यन्तै मनपर्ने हाम्रो अरुण थापा सरको होइन थोरै गीत गुनगुनाउन चाहन्छु।
हजुर हजुर, एकदम मजाले। मैले अघि तपाईँलाई पनि भनेको थिएँ तपाईँको आइडल पर्सनको गीत गाउनु भनेर, तपाईँलाई मनपर्ने।
आइडल पर्सन भन्नाले उहाँहरू जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरू सबै आइडल पर्सन नै हो जस्तो लाग्छ होइन।
हजुर हजुर,
उहाँहरूका गीत सङ्गीत छन् र नै हामी छौँ जस्तो लाग्छ। थोरै गीत गुनगुनाउन चाहन्छु अरुण थापा सरको। आँखाको नि खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ। आँखाको नि खुसी लाने, बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामेछु तिम्रो आभास पाएर, मोहनी मन्त्र तिम्रै नाम भनी लेखिदिउँ। आँखाको नि खुसी लाने।
Thank you so much. जति सुने पनि होइन सुनिरहँ लाग्छ, फेरि पनि कुनै अवसर मिल्यो भने तपाईँसँग कुराकानी गर्नेछौँ। Thank you so much तपाईँले यो टाइम दिनु।
Thank you so much हजुरको इन्टायर टिमलाई होइन, जसले एकदमै व्यस्त समयको बावजुद पनि थोरै समय छुट्याएर सृष्टिलाई सबै दर्शक श्रोतामाझ के गर्दै हुनुहुन्छ त भन्दै होइन एउटा मिठो कुराकानी गर्ने जमर्को साथ यहाँ आउनुभएको छ होइन। Thank you so much भन्न चाहन्छु, स्पेसली हाम्रो टिका दाई अनि क्यामेरामा हुनुहुन्छ हाम्रो विक्रमजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
विक्रम,
यो जाडोको छोटो मिठो समय एकदमै सुखद रह्यो, त्यसको लागि आभारी छु। Thank you so much.
thank you so much.